के गर्दैछस् हौ? तिज आयो नि त नानी। अब यहाँनिर तिमीहरू सबै भेला हुन्छौ भनेर मासु सासु सबै थोक बन्दोबस्त गरिरहेछु। मासु खानेलाई मासु, नखानेलाई पनिरहरू के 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 सब तयारी गरेँ। अब के गर्छौ? आउँछौ होला नि हौ, लिन पठाउँछु है म। ल ल, तयारी भएर बस्नु नि त। ल ल ल ल ल।
नमस्कार है आमा।
ए नमस्कार।
नमस्कार नमस्कार। बसौँ, यतै बसौँ।
के गर्दै हुनुहुन्छ हौ आमा? खबर खाबर के छ?
ठिकै छ, राम्रै छ, सन्चै छ। अनि उतातिर चाहिँ के छ नि?
ठिकै छ, राम्रो छ, सबैलाई सन्चै छ।
सम्धिनीलाई पनि सन्चै होला?
अँ सन्चै छ त।
सम्धि सम्धिना नानीहरू?
अँ सन्चै। तपाईँ?
बस्नु न उता खाटतिरै बस्नु न।
हुन्छ, बसिहाल्छौँ नि।
बुढाबुढी भएपछि अलिक सकिँदैन पनि रहेछ, गाह्रो छ। अब के गर्नु र?
बुहिनी चाहिँ कता जानुभयो?
भित्र खानासाना के गर्दै होलिन् नि, ऊ पनि बाहिर निस्किन पाउँदिनन्, धमाधुमको धमाधुम। अब के गरौँ के गरौँ, त्यतिकै ठिक्क हुन्छ।
ए हामी त तिज आयो अनि बुहिनीलाई लिन पो आएका त हौ बहिनी।
अब यहाँ पनि पो अब आउँछन् होला चेलीबेटी नन्दहरू आउँछन् होला, को को आउँछन् होला, म पनि सक्दिनँ। खोइ कसरी जान्छन् होला र? अब यसपालिको तिज चाहिँ त्यसै उसै हुन्छ होला।
जानुपर्छ नि, वर्ष दिनको तिज, यहाँ पनि आउने आउँदै गर्छन्, जाने जाँदै गर्नुपर्छ नि आमा।
अब यसपालि म सक्दिनँ पनि।
अब भाउजू बोलेको जस्तै सुने त हौ। नमस्कार भाउजू।
नमस्कार, के गर्दै हुनुहुन्छ हौ अनि?
ए म त यहाँ हेर्नु न सब्जी सब्जी। अनि कतिखेर आइपुग्नु भयो? आउने कुरै नगरी पो आउनु भयो त नि।
अहिले भर्खर नि हौ।
ए हेर यो अस्ति त आउँदा बोलाउँदा आउँदिनँ नि त यो।
लिन आएको आमाले पठाउनु भएको नि हामीलाई पनि।
ए तँ पनि मलाई तिजमा लिन आउने भइस्।
आमाले पठाउनु भएको, यसपालि त मजा गर्नुपर्छ, दर खानुपर्छ तिजमा।
अब आमा अनि अब आउनु भएको छ भाउजूहरू, म त अब जानु पर्यो नि।
अब तिमी गयो भने त यहाँ कसले गर्छ र हौ? अनिखेरि अब माछा घरमा मासु भनेको छ, नन्दहरू बहिनीहरू आउँछन्, यहाँ पनि पाहुना थुप्रो आउँछन्। अनि तिमी गयो भने त यहाँ मेरो बिजोग हुँदैन। यसो भाउजूहरू आउनुभएको चिया पानी के कसो सोधिदेऊ न नि त।
ए होइन, म चिया बनाइहाल्छु नि।
जाऊ चिया पानी बनाएर ल्याउ न, वास्तै गरिदेऊ न त।
ल ल,
अब यसपालि चाहिँ केही गर्दा जान्न, यस्तै हो। अब आमालाई पनि त्यही भन्नु, उहाँ पनि म पठाउँदिनँ यसपालि चाहिँ केही गर्दा पठाउँदिनँ। अब आगौँ परागौँ भन्ने कुरा हेर्दै जानुपर्छ। अहिलेलाई चाहिँ यस्तै यस्तै हो, त्यही भन्नु सम्धिनीलाई पनि। अब अहिले चाहिँ पठाउँदिनँ म, केही गर्दा पनि पठाउँदिनँ, म सक्दिनँ पनि।
ल ल, त्यसो भए आमालाई हामी त्यसै भन्छौँ, त्यसो भए त गयौँ ल।
ल ल ल।
ल ल, त्यही भन्नु नि, यसपालि पठाउँदिनँ म, यतै मान्छन्।
ल ल।
चिया खानुहुन्थ्यो होला चिया।